Guys, welcome back to my channel Dolkhali Rider 07 मा स्वागत छ। आज सधैँ झैँ शनिबारको राइड स्टार्ट गर्न गइरहेको छु म, हेरेर साथ दिनु होला।
चर्चको नाम चाहिँ हाल्न चाहिँ हाल्न।
अनि त्यसपछि भनेको आजको राइड चाहिँ एकदम अन रोडदेखि लिएर अफ रोड एकदम बवालै तरिकाले जान्छ। केटाहरू कतिजना जम्मा हुन्छन्, जम्मा हुँदै गर्छन्। ओके, अहिले चाहिँ हामी छौँ बुढा नीलकण्ठ चपली घुम्तीमा र हामी चाहिँ घुम्तीबाट चाहिँ अगाडि बढिसकेका छौँ केटाहरू होइन। अब चाहिँ अगाडि गएर चाहिँ पेट्रोल भराउनु पर्ने चाहिँ हुन्छ। सो आज चाहिँ होइन शीतल शीतल खालकै दिन छ, न त त्यस्तो घाम लागेको न त पानी पर्दा जस्तै भएको, र रोड पनि एकदम रास्ता एकदम क्लियर खाली खाली छ होइन। यस्तो दामी पारामा देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ हिजो यो कति 80 रुपियाँको फ्ल्याग 75 रुपियाँमा लिएको, 80 रुपियाँ भनिरहेको थियो, गोजी छाम्दा 5-10 रुपियाँ निकाल्दा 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 जम्मा 75 रुपियाँ निस्क्यो। त्यही 75 रुपियाँमा लिएको हो होइन। कस्तो देखिरहेछ I don't know, तपाईँहरूले त देख्नु भएको छ कि छैन पनि थाहा छैन मलाई, किनकि फोनबाट भ्लग बनाउँदैछ गाइज। सबैजनाले सपोर्ट गरेर च्यानल चाहिँ मोनिटाइज हानिदिनु पऱ्यो। त्यसपछि भनेको गोप्रो किनेर दामी तरिकाले भ्लग दिन्छु नि त म। अब त्यही हो, फर्स्टमा चाहिँ यहाँनिर पेट्रोल भरौँ। सो त्यही हो केटा हो, पेट्रोल हालौँ। अब चाहिँ
तल्लोपट्टि नि थियो त।
हामी यहीँ हाल्ने पेट्रोल, यहीँ हाल्न मजा आउँछ दामी तरिकाले। चट्ट अब केटा पेट्रोल हाल्दै हो। अलराइट गाइज, पेट्रोल हालेर निस्किसकेको छ। अब चाहिँ जानुपर्छ हामी सिधै। दाइहरूले युएस एम्बेसीको अगाडि बस भन्ने कुरो गर्नुभएको थियो। निशान दाइ आउनुहुन्छ SNA02, को कोलाई थाहा छ को कोलाई थाहा छैन। यहाँ जाममा को बस्छ है? सिधा जाउँ उताबाट घुमिदिउँ है केटा। यहाँ जाममा को बस्छ, सिधा जाउँ उताबाट घुमिदिउँ। त्यो बुलेटको यार स्ट्यान्डै लागेको छैन, भर्खर त सुरु भएर रहेछ जाम। दाइ तपाईँको स्ट्यान्ड लागेको छैन।
स्ट्यान्ड उठेछ त उता।
थुक्क मुजी, के थाहा त नि मलाई। ए मुख छाडेँ क्या मैले त यार, मैले त भ्लगमा मुख छाडेँ क्या, थुक्का मुजी भने जस्तो लाग्यो।
किन एडिट गरेको?
यतैतिर बस्दै गर भन्थे क्या अरे। अमेरिकन एम्बेसी त यही हो, कता बस्ने त यतै,
कता?
यहीँ बसौँ, एकछिन वेट गरौँ। आयो केटाहरू बत्तेको हेर्न। ए ट्याक्सीले मुजी हेर्न के साह्रो बत्तेको यार, कसम छिनमै देखेर गोला कुदाइराख नि त नि। ओए 40को स्पिड लिमिटमा 84 हानिदिइसकेँ यार मैले। ओए कसम यार मुटु निस्क्यो कसम यार। क्या
वाक्कै उड्यो यार मा कसम।
हाकु होइन, हाकु दादा, हाकु कहाँ कहाँबाट लुत लुती छिराउँछ नि यार यिनीहरू त। को रहेछ अर्को भने त हाकु दाइ पो रहेछ त। कसम क्लिप त डेन्जर बन्यो यार।
आम्मा कसम मेरो त अहिलेसम्म मुटु घाँटी सब।
कसम ब्रेक नलागे भए बस ठोकिन्थ्यो। कसम चाहिँ यार। कस्तो कुराको दाइ, कस्तो कुराको? ए दामी यार। हेर्न कसम उनीहरूको डोमिनार छ यार। कहाँ 400 सिसी र 200 सिसी, कहाँ आफू 150 सिसी यार। छे कसम।
मटको टक्से फुक्यो टक्से वापस आउँछ।
ए ए ए ए भाइ
हजुर दादा के हो?
छोटा भाइ, छोटा भीम, छोटा भीम।
छोटा डन।
म त रोकिनुहुन्छ होला भने त रन न क्या रन क्या छ।
मैले यसो हातले सानो सानो भनिसकेको थिएँ।
ए ओके गाइस, केटाहरूले चाहिँ आफ्नो होइन आफ्नो असली रूप देखाउन थालिसके। बाँधेर छाडेको साँडे गोरु जस्तो खुल्ला भएको छन् यिनीहरू।
भयो दादा भयो, धेरै नजोस्नु।
कता गाडी हो यो?
ओए
के हेरेको त्यसरी?
ये चोरी का बाइक है, नहीं मालूम नहीं।
हो जे पाए त्यही बोल्ने का नहीं, नहीं नहीं, जे पाए त्यही बोलने का नहीं, नहीं तो मैं तुमको ठोक दूंगा।
ये चोरी का बाइक है। नहीं बिल लाओ, बिल।
बिल बुक नहीं है,
इसलिए चोरी का बाइक
चोरी करते हुए बिल बुक चोरने को नहीं मिला।
चोरी करते हो तुम?
हाँ, चोरी करते हुए इसका बिल बुक नहीं मिला, तो बिल बुक नहीं है सर, तो जाने दीजिए ना, हम स्टूडेंट है।
नहीं लाओ 500 लाओ,
500 नहीं है हमारे पास,
500 लाओ, 500
500 नहीं है हमारे पास, हम शुद्ध गरीब है, शुद्ध सर्टिफाइड गरीब है, गरीबी का सर्टिफिकेट है हमारे पास।
सर्टिफिकेट दाओ।
वो भी खो गया,
त्यो पनि बेचेर खाइदियो।
वो भी बेच के हमने चिया नाश्ता किया है।
यति ह्यान्डसेक झुटै छैन।
हेलो भाइ,
के छ?
हाम्रो पाकिस्तानी मित्र आइसक्नु भएको।
कोई बात नहीं।
तो भाइ अब हम निकल रहे, अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ केटा होइन, पछि पछि लगाएर। पाकिस्तानीलाई चाहिँ हामीले चाहिँ अब उठाइसकेका छौँ होइन। हाम्रो साइड लाइट बल्दैन त्यो साइड। ओहो हामी कहाँ आइपुग्यौँ केटा हो, यो त यस्तो दामी ठाउँ
पाटनतिर जस्तो लाग्यो।
मेबी हुन नि सक्छ। यहाँबाट कहाँ गयो? ओहो my God, तिनीहरू हरायो त। ओके। ए यहाँबाट त प्रोपर थाहा छ, यहीँ पछाडि हो मैले चिट खाएको जस्तो लागिरह। ए यहाँ पछाडि होइन, यहीँनिर हो मैले चिट खाएको
यता चाहिँ जानुपर्ने अब तपाईँ।
हो र।
छ्या, भुल्यो बाटो, पहिल्यै भन्नुपर्छ नि यार।
अनि तपाईँ अब के भन्दै बत्या
छ्या, कहाँबाट घुमाउनु त अब, सेट भइहाल्यो नि यार। गाइस सो एकछिन बाटो झुकेर टाइम लाग्यो, दाइहरू त पुगिसक्नु पनि भयो होला। यताबाट त झुकिन्न बाटो, सिधै त हो जाने। कति फोन आइसक्यो कि मलाई। क्या कुदाएको यार यो हेलक्स। ओए यो बाटो त पुरा दामी पिच भएछ त यार, दामी यार यो बाटो त। ओहो कसम से यार, यता धुलो मुलो थियो अस्ति नैतिर त, अलिअलि पिचको काम भइरहेको थियो, दामी बनेछ त। गाइस रेडी भएर सबजना होइन, टक्क ज्याकेट स्याकेट भिडेर ग्याङ बनेर हिँडिसकेको छ। अब यहाँ भनेको राइडर आएको हुतराज दाइ ऊ पल्लो कुनामा। हेलो ओ माया कसम धुलो यार। हाम्रो नयाँ राइडर हुनुहुन्छ यहाँ। त्यसपछि केटा हो, मौसमले च्यालेन्ज दियो नि त यहाँनिर। केटा हो, टायरमा हावा कम भइदिएछ।
टायर पङ्चर भयो क्या?
दामी क्या, चिसो मौसम भइरहेछ, मजा आइरहेछ यार। रोड पनि चिल भए पनि जङ्गलमा। केटा हो, अहिले चाहिँ हामी राइड हान्दै हान्दै भन्ज्याङ आइपुगेको छ होइन। यो ठाउँको नाम चाहिँ हो भन्ज्याङ। गाइस बबाल छ क्या यताको रोड है। मेरो चाहिँ अरू केही बोल्न जान्दिनँ, अनि खालि त्यो मैले चाहिँ होइन भन्नु होला कि भिडियोहरूमा जुन बेला पनि बबाल छ है रोड, बबाल छ है रोड भन्छ, त्यहाँभन्दा बढी बोल्दैन भनेर बढी बोल्नै आउँदैन। अब यो ठाउँको बारेमा के भन्नु र, ठाउँको बारेमा मलाई त्यति धेरै नलेजै छैन, ठाउँको नामै थाहा छैन मेन कुरो त। अनि यही रोड राम्रो देख्छु, रोड राम्रो भन्छु। अब त्यसैमा अब यसो सल्लाह सुझाव दिनु कसरी भनौँ के भनौँ। सो गाइस अहिले चाहिँ हामी आइसकेका छौँ है पुरन्डी बजार रे। ए क्या ठाउँको नामै रन्डा रन्डी छ त नि, गाली गरेको कि ठाउँको नाम लेखा पुरै पुरन्डी बजार रे यार। गाइस यही हो है हेर्नु पुरन्डी बजार। मजाक त उडाउन नहुने हो, अब ठाउँको नामै त्यस्तै परेपछि मजाक उडाएको त होइन, मैले ठाउँको बारेमा भने हो पुरन्डी बजार। अहिले चाहिँ म छु पुरन्डी बजारमा, बाइक कुदाउँदैछु केटाहरू यसरी स्वाट्ट लाएर। ओके गाइस, फाइनली हाम्रो डेस्टिनेसन कुलेखानी चाहिँ आइसकेको छ। अफ रोड मेरो सिटमा नआइज केटा, दाइ भने यस्तो मिररै हल्ली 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 अफ रोडमा हल्ली त हल्ली त मामाको मिररै भाँगिन्छ। आइपुग्यो केटा हो कुलेखानी, कुलेखानी। ये फ्ल्याग निकल गया था तो इसे टाइट करने में थोड़ा ये फ्ल्याग यहाँ से छूट गया था। क्या है भाई ये तुम्हारा क्या है, भिड़ेगा मुझसे?
ओहो के भयो
6 करोड़ का प्रॉपर्टी है यार ये, इससे छेड़खानी नहीं करने का। यो मजाका साथ कुलेखानी यहाँबाट चाहिँ अब चट्ट कुलेखानीको भ्यू टक्क, यो पोखरी पुरा पोखरी होइन, यो त ताल हो, ड्याम त्यता छ। त्यसपछि सर उहाँसम्मको बाँकी भनेको के कस्तो छ ड्रोन सर्टमा हेर्नु न, ड्रोन सर्टमा हेरेपछि दामी आइहाल्छ होइन।
अब
अब यहाँबाट भनेको नेक्स्ट डेस्टिनेसन चाहिँ हाम्रो मोहिनी झर्ना हुन्छ। त्यहाँनिर अब केटाहरू चाहिँ मस्त अब खेले खेल्छन्, नखेले खेल्दैनन्, पौडी खेल्ने जस्तो कुरा नि थियो। यहीँ खेले नि हुने नि, यत्रो ठुलो पोखरी छ यहाँनिर। अब त्यही हो, एकछिनमा भेटौँला।